दशै निबन्ध। दशै नेपालको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पर्व हो। यसलाई विजया दशमी पनि भनिन्छ। असत्यमाथि सत्यको विजय भएको दिनको सम्झनामा दशै मनाइन्छ। यो पर्व हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड हो। सबै उमेरका मानिसले उत्साहका साथ यसलाई मनाउँछन्। दशैंमा देवी दुर्गाको पूजा आराधना गरिन्छ। 9 दिनसम्म घटस्थापनादेखि नवमीसम्म पूजा गरिन्छ। देवी दुर्गाले महिषासुर र अन्य असुरहरूलाई पराजित गरेको विश्वास रहँदै आएको छ। त्यसैले दशैंलाई विजया दशमी भनिन्छ। यसले सत्य, न्याय र सदाचारको प्रतीक जनाउँछ। दशैंले टाढा टाढा बस्ने परिवार र आफन्तलाई एकै ठाउँमा ल्याउँछ। घरमा मन्दिर जस्ता वातावरण बनाएर पूजा गरिन्छ। सबैजना एकै ठाउँमा भेला भएर टीका र जमरा लगाउने चलन छ। यसै पारिवारिक मेलमिलाप र एकताको भावना बढाउँछ। दशैंले समाजमा भाइचारा र सद्भाव बढाउँछ। यो समयमा सबैले नयाँ कपडा किन्ने, स्वादिष्ट परिकार खाने र रमाइलो गर्ने गर्दछन्। छरछिमेक, आफन्त र साथीबीच भेटघाट हुन्छ। यसले सामाजिक सम्बन्धलाई अझ मजबुत बनाउँछ। दशै साँच्चीकै आनन्द र मेलमिलापका पर्व हो। यसले सत्यको विजय र असत्यको पराजित सन्देश दिन्छ। सबैले हौसलाका साथ यसलाई मनाउँछन्, तर देशमा अपव्यय नगरी साधारण तरिकाले मनाउनुपर्छ। यसरी दशै हाम्रो समाज र संस्कृतिको महत्त्वपूर्ण पर्व बनेको छ।